विश्वकर्मा युवा सङ्गठनको एक सभा पोख्रेबुङ बीच बजार सार्वजनिक भवनमा पश्चिम बंगाल कामी युवा सङ्गठनका उपसभापति श्रीमान हेमन्तचन्द्र तिरुवाज्यूको सभापतित्वमा सम्पन्न गरियो। उक्त सभामा राङभाङ भेल्ली विश्वकर्मा युवा जमातलाई लिएर एक सभा सञ्चालन गरिएका थिए र उक्त सभामा राङभाङ भेल्ली युवा सङ्गठनका एक सञ्चालन समिति पनि गठन गरियो र उक्त समितिका सभापति श्रीमान पुरन रसाइली टर्जम निवासीलाई चयन गरियो। त्यसरी नै उपसभापतिको भार टर्जम निवासी नै श्रीमान रितेश बराइलीलाई सुम्पियो सर्वसम्मतिद्वारा। अनि त्यसरी नै सचिव पोख्रेबुङ बस्ती नम्बर 5 निवासी श्री सेवन रसाइली स्वयं मलाई चयन गरियो। त्यसरी नै कोषाध्यक्ष टर्जम निवासी श्रीमती शारदा दुराललाई सुम्पियो सर्वसम्मतिद्वारा। उसरी नै उक्त सङ्गठनलाई सरसल्लाहको निमित्त सल्लाहकारको आवश्यकता परेको हुनाले सल्लाहकारको निमित्त हामीलाई समरिकबाट श्रीमान रामकुमार रसाइलीज्यू, साङमा चियाबारीबाट बिनु कोइरालाज्यू, समरिक निवासी श्रीमान बिएम बराइलीज्यू, उसरी नै प्रकाश रिजाल टर्जम चियाबारीबाट, पोख्रेबुङ बस्ती नम्बर 5बाट श्री सरू सिन्चेउरी, उसरी नै कार्यकारिणी सदस्यमा हामीले सम्पूर्ण क्षेत्रलाई लिएर सुनिल लोहार, अनिल लोहार, रितेश बराइली, कुमार विश्व, भूपेन सिन्चेउरीलाई लिएर एउटा टोली गठन गऱ्यौँ है। अनि उक्त टोली गठन गरेको समयमा विश्वकर्मा कामी युवा सङ्गठन पश्चिम बंगाल कामी युवा सङ्गठनका राज्य स्तरीय सभापति श्री रोहित विश्वज्यू अनि जीबी प्रमुख सल्लाहकार जीबी रसाइलीज्यूको पनि उपस्थित हुनुहुन्थ्यो, उहाँको पनि उपस्थिति थियो। र यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो विश्वकर्मा युवा जमातलाई हामी यही अपिल गर्न चाहन्छौँ कि जो जति उक्त सभामा उपस्थित हुन सक्नुभयो अनि जति पनि सक्नु भएन उहाँहरू यी समितिलाई सम्पर्क गरेर भोलिको दिनमा हाम्रो सङ्गठनलाई अझै पनि दरिलो बनाइदिने हामी अपिल गर्दै।
तपाईहरुलाई फेरि म एउटा यो जानकारी गराउन चाहन्छु कि जति पनि आज हाम्रो कमिटी बनिएको छ, भेली कमिटी बनिएको छ, यो कमिटीद्वारा अथवा आज हाम्रो योबाट ब्लक कमिटीसम्म एउटा गठन गर्ने अनि शाखा प्रशाखाहरू पनि गठन गर्ने र जतिजनाले यो च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई पनि म यहाँबाट यही नै एउटा अनुरोध गर्न चाहन्छु कि कमिटी गठन गरौँ, काम गरौँ। यो यसको उद्देश्य, मेन उद्देश्य छ कि हाम्रो पश्चिम बंगाल कामी युवा सङ्गठनको मेन उद्देश्य छ र हाम्रो 100% रोस्टरहरू के अरे पुरा भएको हुनुपर्छ है। अहिले सही जग्गामा हाम्रो यो उपलब्ध भएको छैन, कार्यमा परिणत भएको छैन। यसलाई पनि मध्यनजर राखेर हामीले काम गर्ने। अनि स्कुलको जति पनि स्टाइपेन्डहरू छ है, त्योहरू पनि अहिलेसम्म पनि हाम्रो नानीहरूले उपलब्ध गर्न सकेको छैन, सही ढङ्गमा उपलब्ध भएको छैन।
सही ढङ्गमा।
र यसरी हाम्रो कतिवटा कास्ट सर्टिफिकेटहरू बनाउँदाखेरि हामीले जुन समस्याहरू हामीले यहाँ झेल्नु परिरहेको छ त्यस विषयमा पनि हामीले त्यसलाई पनि अलिकति एउटा राम्रै तरिकाले काम गर्ने सोच राखेर काम गरेको छौँ। र अरू जानकारीको लागि अझै तपाईँहरूलाई कतिवटा कुरा हामीले यहाँ सोचेका छौँ, थुप्रै कुराहरू सोचेका छौँ र काम गर्दै जानुपर्छ।
सम्पर्क
र यसरी सङ्गठन जब जब कमिटी गठन हुँदै जान्छ त्यसले गर्दाखेरि कमिटी गठनभित्रमा चाहिँ हामीले यो के अरे कामहरू गरेर जानेछौँ।
सबजना एक भएर।
र थुप्रै थुप्रै कामहरू छ र अधिक जानकारीको लागि तपाईँहरूलाई केही जानकारी चाहियो भनेदेखिको हामीसँग के अरे सम्पर्क गर्नुभयो।